पीडामा छौँ। हाम्रो घरको स्थिति के छ हजुरलाई के थाहा छ?
सर्वप्रथम त बच्चाको लास त्यहाँबाट निकाल्न पाइयोस् सर्वप्रथम त।
हाम्रो एक्लो छोरो के के गरौँला कसो गरौँला भनेर म गएर आउँछु, एकछिन त जान्छु, म एकछिन गएर मैले पनि केही योगदान गर्नुपर्छ, म जान्छु भनेको। त्यस्तो होला भने हामीले सोचेको थिएन, नत्र हामी जान नि दिन्थेनौँ होला भनौँ न। आफ्नो छोरो जतिसुकै जे भए नि उनै हुन्छ त।
आज जसरी भए पनि गर्नुपर्छ। जसरी भए पनि गर्नु पर्यो। 5 दिन भइसक्यो, 5 दिन। पिडितको लागि हेर्नु परेन, 5 दिन भइसक्यो, पिडितको बच्चाहरू कुहिसक्यो त्यहाँभित्र। म फुपू हो, मेरो नाम रत्नमाया हो। अस्ति मिडियामा अलिकति म भन्छु, म रोइरहेको बेला त्यहाँ बानेश्वरमा रोएको बेला मेरो छोरा भनेर राखिरहेको छ, त्यो अलिकति मिस्टेक भएछ थाहा नभएर।
एक्लो मान्छे कर्फ्यू लगाइरहेछ, उसमा के यो एभरेस्टमा दौडिँदै गयो रुँदै कराउँदै, त्यसपछि त्यहाँ होइन ट्रमा भन्यो, ट्रमामा गयो रुँदै कराउँदै, त्यहाँबाट नि टिचिङ भनेर पठायो, टिचिङमा पनि आफ्नो छोरो भेट्छु भन्दा उल्टो सुई लाएर उसलाई चाहिँ बिहोस बनाएर राख्न खोज्यो त्यहाँ हस्पिटलले।
के भन्छ त हस्पिटलले?
हस्पिटल खोइ हस्पिटल छ नि हाम्रो कुरै भएन, हामीले कराएर ओरेर एकचोटि आन्दोलनै गर्नु पऱ्यो। अस्ति आफ्नो छोराको एउटा लास हेर्नु पनि अहिले कस्तो छ हजुरहरूले त्यो पहल गरिदिनु होला। त्यो अब लास चाहिँ कस्तो भने राम्रो ठाउँ छैन राख्ने होइन, त्यो त बिग्रिन सक्ने स्थिति छ। हामीलाई सकेसम्म होइन उनीहरूको सम्मानसहित हामीले केही अन्त्येष्टि गर्न पाऊँ चाँडै भन्ने मात्रै हाम्रो माग हो।
अनि त्यसको लागि के गर्छु भनेर जाँदाखेरि कसले घरबाट नजा नजा जबरजस्ती त भन्न त मिल्दैन नि त, एउटा युवा हो होइन भन्नु त।
भोलिको दिनमा कुनै नेता गएर त्यो शवहरूलाई कहीँ दबाइदिन पनि सक्छ है। त्यो कारणले गर्दा हामी यो सबै मिडियाहरू मिलेर, हामी सबैजना मिलेर हामीले सबैले चाहिँ त्यो शवलाई चाहिँ सुरक्षित व्यवस्था गर्ने पहिले गर्नु पर्यो। फर्स्ट अफ अल यहाँबाट हानेपछि डाइरेक्ट मुटुमै भेट होला। अब जस्तो यहाँबाट जाँदाखेरि अब देब्रे साइडमै मुटु हुन्छ सायद हाम्रो होइन, मुटुमै भेट होला र त उसले ऐया पनि भन्न पाएन। एउटा तपाईँको ह्याप्याक ह्याप्याक जस्तो यति यति मात्र गरेको एउटा भिडियो मैले भेटेको छु, त्यति मात्रै हो, त्यहाँभन्दा अरू मैले केही भेट्न पनि पाइनँ।
अब उहाँहरू लिडर हो भनेदेखि हामीसँग आएर सम्पर्क गर्नुहोस्, हामीलाई सोध्नुहोस् के कस्तो छ घरमा। एकचोटि मेरो भाइ जाने त गइसक्यो, मेरो मम्मीको एकदम हालत बेहाल छ, एकचोटि आएर मेरो मम्मीलाई भेटिदिनुहोस्। मेरो मात्र नभएर अरू सबैको जो जसलाई यस्तो भएको छ, शहीद हुनुभएको छ, उहाँको फ्यामिलीहरूसँग एकचोटि भेटिदिनुहोस्।
भाइको नाम?
त्यस्तो होइन म भोलि मरिहालेँ भने पनि मेरो अरू अगाडि आउनेहरूले चाहिँ राम्रो हुन्छ दिदी, त पिर नमान, त्यही भनेर गएको थियो मेरो भाइ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, यति बेला हामी रिपोर्टर्स क्लबमा छौँ र यति बेला जेनजीको आन्दोलनमा गोली लागेर मृत्यु हुनुभएका 14 जनाको परिवार आज रिपोर्टर्स क्लबमा आउनुभएको थियो। हामी यहाँ उहाँहरूको के छ माग, उहाँहरूको के छ यसमा चाहिँ सरकारप्रतिको र अहिले जेनजीले गरेको यो कार्यमा भनेर हामी बुझ्न आएका छौँ। हामी उहाँहरूको अभिभावकसँग हामी जेनजीको आन्दोलनमा मृत्यु हुनुभएका अभिभावकहरूसँग कुरा गर्न जाँदैछौँ। आउनुहोस्।
होइन नजा बाबु जानुहुन्न त हामीलाई हाम्रो सहारा होस् भने होइन बुवा के भने यो हाम्रो पुस्ताको आन्दोलन हो, हामीले गर्नुपर्छ, म जान्छु भने त अनि नजा भने तैपनि जान्न भनेर हामीले उ गरायौँ कि। अनि भोलिपल्ट के भने म गएर आउँछु, एकछिन त जान्छु, म एकछिन गएर मैले पनि केही योगदान गर्नुपर्छ, म जान्छु भनेको। त्यस्तो होला भने हामीले सोचेको थिएन, नत्र हामी जान नि दिन्थेनौँ होला भनौँ न। आफ्नो छोरो जतिसुकै जे भए नि उनै हुन्छ त।
कति वर्षको हुनुहुन्थ्यो?
मेरो 22 वर्षको छ हजुर।
22 वर्ष। के गर्दै हुनुहुन्थ्यो?
ऊ चाहिँ पढ्दै थियो होइन सर।
जस्तो तपाईँहरूले खबर कति बेला पाउनुभयो बुवा?
खबर त म धादिङमा थिएँ हजुर होइन, मेरो छोरी अस्ट्रेलियामा, उसले चाहिँ भिडियो सिडियो के के हेरेछ ओरेछ, अब हामीलाई त थाहा छैन, आफ्नो काममा लाइन्छ, मम्मी पनि घरमै एक्लै होइन। अनिखेर छोरीले पो त भिडियो हेरेर यस्तो भयो भनेर मम्मीले भन्यो, मम्मी पहिला सुरुमा एक्लो मान्छे कर्फ्यू लगाइरहेछ, उसमा के यो एभरेस्टमा दौडिँदै गयो रुँदै कराउँदै, त्यसपछि त्यहाँ होइन ट्रमा भन्यो, ट्रमामा गयो रुँदै कराउँदै, त्यहाँबाट नि टिचिङ भनेर पठायो, टिचिङमा पनि आफ्नो छोरो भेट्छु भन्दा उल्टो सुई लाएर उसलाई चाहिँ बिहोस बनाएर राख्न खोज्यो त्यहाँ हस्पिटलले। त्यस्तो गरे, त्यस्तो पीडा छ हजुर हाम्रो।
कुन हस्पिटलमा चाहिँ त्यस्तो
टिचिङ हस्पिटलमा उसले खोसेर उ गर्दा पनि उसलाई चाहिँ पानी माग्यो, पानीमै बिहोस बनाउने औषधि खुवाउन खोज्ने, त्यस्तो गरेर म रातारात यो मेरो उहाँको ज्वाइँहरू गएर रातारात म गाडीमा आएको धादिङबाट।
अनि आमा कहाँ हुनुहुन्छ अहिले?
अहिले आमा घरमा बेहोस स्थितिमा छ,
सब पाउनु भएको छैन।
सब पाएको छैन। अस्ति हेऱ्यौँ, हेर्न नसक्ने एउटा छाती एउटा कोखमा गोली लागेको छ हजुर।
के भन्छ त हस्पिटलले?
हस्पिटल खोइ हस्पिटल छ नि हाम्रो कुरै भएन, हामीले कराएर ओरेर एकचोटि आन्दोलनै गर्नु पऱ्यो। अस्ति आफ्नो छोराको एउटा लास हेर्नु पनि अहिले कस्तो छ हजुरहरूले त्यो पहल गरिदिनु होला। त्यो अब लास चाहिँ कस्तो पनि राम्रो ठाउँ छैन राख्ने होइन, त्यो त बिग्रिन सक्ने स्थिति छ। हामीलाई सकेसम्म होइन उनीहरूको सम्मानसहित हामीले केही अन्त्येष्टि गर्न पाऊँ चाँडै भन्ने मात्रै हाम्रो माग हो।
भनेको सब पनि हजुरहरूले बुझ्न पाउनु भएको छैन।
छैन बुझ्न पाएन,
हामीले
देखियो देखिन त त्यहाँ अब खात खात बनाएर राखेको छ, हेऱ्यो एकचोटि। अब
अहिले चाहिँ देख्न पाउनु भएको छ?
अहिले पछि होइन, अहिले अस्ति एक दिन सेकेन्ड दिन गएर हेऱ्यौँ हामी, गएर त्यहाँ कराएर हस्पिटलसँग केही पनि अब केही कुरै छैन हामीलाई।
के भनेको छ हस्पिटलले? कहिले बुझाउने?
अब कोसँग कुरा को हस्पिटलमा जान्दैन, आर्मी पुलिसले घेरेर राख्छ जाउँ भने कहाँ हामी बोल्न कहाँ जाने,
राज्य छैन।
छैन। अब के गर्ने, पहिला पहिला आन्दोलन हुन्थ्यो, एकै दिनमा भोलिपल्ट अन्तरिम सरकार अनेक के भनेर आउँथ्यो, अनि अरू अरूको माग पुरा हुन्थ्यो भने यस्तै आन्दोलनमा ऊ हुनेहरूको। अब यो त हाम्रो अन्यल के हुने, हामीलाई त त्यस्तै पऱ्यो नि त, ए यिनीहरू के पनि आवारा हो नि, यिनीहरू आवारागर्दी गरेर मारे भनेर भोलि भन्यो भने हामी के कसरी थामेस गर्न सकिन्छ ल तपाईँ भन्नु त। जे पनि गर्न सक्छ अहिले पुलिसहरूले, ड्याङ ड्याङ हान्न सक्ने, ऊ आफू बच्नको लागि जे नि भन्न सक्छ नि त।
जस्तो बुवा तपाईँको माग चाहिँ अब के छ?
माग चाहिँ मेरो माग के भने उसलाई के भने ऊ देशको लागि लडेको हो, उसलाई शहीद घोषणा हुनु पर्यो, अनिखेर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि हुनु पर्यो, बुझ्नु न। अब हामीलाई पनि, हामी पनि एक्लो छोरो, हामीले नि केही गरौँला भनेर उनी बस्यो, हामीलाई क्षतिपूर्ति पनि चाहिन्छ, उचित क्षतिपूर्ति पनि चाहियो हामीलाई।
छोराको नाम चाहिँ के हो?
रसिक खतिवडा।
रसिद खतिवडा।
रसिक खतिवडा। अहिलेसम्म कोही छैन। मैले कराएको एउटा भिडियो पनि छ हेर्नु मलाई टिचिङको उसमा, खोइ आज हामीलाई को भेट्न आयो, जे हाम्रो छोराहरू मरे, छातीमा गोली हान्यो, को चाहिँ भेट्न आयो भनेर मेरो एउटा भिडियो पनि आइरहेको थियो अस्ति टिचिङ छैन, अह छैन, कोही छैन।
अहिलेसम्म पनि छैन।
हामी
जस्तो मिडिया आउँदै त अब हामी हौँ, हामीले गरेको, हामीले समूह बनाएको भनेर धेरै जेनजीहरू आइरहेको छ।
कोहीसम्म अरू के बनायो थाहा छैन। हाम्रोसम्म हामी पहिला 3-4 जना पुग्यौँ टिचिङमा पहिलो दिन, त्यसपछि अलिक बढ्दै बढ्दै हामी 6 बजे सधैँ दीप प्रज्वलन गरेर फर्किने गरिरहेको छौँ सधैँभरि बेलुका बेलुका हामी। अहिले पनि छ हाम्रो बेलुका सधैँ नै दीप प्रज्वलन हुन्छ।
भनेपछि जेनजी समूहले जुन आन्दोलन गर्यो त्यसपछि अहिलेसम्म बुझ्न आएको छैन के अवस्था छ के अवस्था भनेर।
छैन, कोही छैन, एउटा केही छैन। मलाई अब त्यो चित्त नबुझेको कुरो त्यो हो क्या।
हजुर
ठिक छ, कमसेकम यो भन्ने त थाहा भयो नि, अब अरू नभए नि त अन्त भेट्न नसके नि उहाँहरूलाई, नभए नि त्यहाँ त हामी टिचिङमा प्रज्वलन गरेपछि त्यहाँ आएर भेट्न सक्थ्यो। कोही छैन हाम्रो लागि बोल्ने र गर्ने कोही छैन। अब तपाईँहरूले आज चाहिँ उ गर्नुभयो, तपाईँहरूले हाम्रो साथ दिनुहुन्छ भन्ने आश लागेको छ, त्यही नै।
हामी तपाईँको साथमा छौँ बुवा है।
त्यही हो, हामी पीडामा छौँ, हाम्रो घरको स्थिति के छ हजुरलाई के थाहा छ।
होइन बुवा नरुनु होला, हामी
सर्वप्रथम त बच्चाको लास त्यहाँबाट निकाल्न पाइयोस्।
हाम्रो एक्लो छोरो के के गरौँला कसो गरौँला भनेर
सर्वप्रथम त हामीले खास गरेर नलिएको चाहिँ उसलाई त्यत्तिकै लिएर जाने त होइन नि, कति दिनसँग राख्ने भन्नु न।
एक थप्पड नहानिकन हामीले पालेको छोरो कस्तो उ गरेर
सरकार के भन्छ कसो भन्छ थाहा छैन, तर हाम्रो आफ्नो बच्चा सबैको बच्चा त्यहाँभित्र हुनुहुन्छ, कतिसँग कहिलेसम्म हामी त्यो बच्चाहरूलाई त्यहाँ राख्ने भन्नु न।
त्यो मात्रै होइन। हाम्रो माग के भने घाइतेहरूलाई पनि उचित के भने उपचार राम्रो होस् ओहोस्, हामीले त्यो हामीलाई मात्रै पऱ्यो भने उनीहरूलाई पनि धेरै गाह्रो छ होइन।
सर्वप्रथम चाहिँ उसको त्यो काम होस्।
उहाँहरूको कुरा होला नि कहाँ कहाँबाट आएको, उहाँहरूलाई व्यवस्था मिलाइदिनु पऱ्यो, त्यही हो हाम्रो भने।
तपाईँहरूले अहिले कसरी आफैलाई व्यवस्थापन गरिराख्नु भएको छ, कहाँ बस्नु भएको छ, के गर्नुभएको छ?
आफैले व्यवस्थापन त हामी त अब मेरो त अब यतैतिर हो, मेरो काभ्रे पुरानो घर, अहिले टेकुतिर बस्छु म हजुर, बुझ्नु भएन। मेरो काभ्रे हो पनौती 10 नम्बर वडा हो मेरो घर पहिला होइन, अहिले चाहिँ म काठमाडौँतिरै बस्छु। अनिखेर हामी त यहीँबाट जान त्यति गाह्रो भएन, बाहिर बाहिरको मान्छे आउनुहुन्छ, होटेल बस्नु पर्ला, अर्का बस्नु पर्ला होइन। यो चाँडै भएन भने त उहाँहरूलाई झन् आर्थिक भार थपिरहेको छ होइन, उहाँहरूलाई गाह्रो छ, के गर्ने अब। त्यही हिसाबले चाहिँ यो चाहिँ सल्युसन चाँडै भयो भने सबैलाई सहिलो हुन्थ्यो भन्ने मात्रै हो हाम्रो भनाइ।
दाइ हजुरको छोराको नाम चाहिँ के हो, कति वर्षको हुनुहुन्छ?
रसिक खतिवडा 22 वर्ष हजुर।
अहिले यति बेला तपाईँको छोराहरूले शहादत प्राप्त गरिसके पश्चात यति बेला नयाँ सरकार, अन्तरिम सरकारको कुराहरू पनि आइराखेको छ। त्यो जसरी आइराखेको छ यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
खोइ अब हामीलाई त दिक्क लाग्छ, हाम्रो छोराले उग्रेको कहिले को आउँछ अरे भनेर न्युजमा आउँछ, कहिले को आउँछ अरे भनेर न्युजमा आउँछ होइन। हामीलाई त चाँडो एउटा राम्रो मान्छे ल्याइदियोस्, चाँडै सरकार गठन होस्, देशको लागि राम्रो गर्ने आओस्, राम्रो होस् भन्ने मात्रै हो हामी देश।
तपाईँको छोराले शहीद प्राप्त गर्नुभयो, तपाईँको विचारमा चाहिँ को आइदियो जस्तो लाग्छ अहिलेको विचारमा?
अब मेरो विचारमा होइन, अब यस्तो के अब अहिलेसम्म त हाम्रो पपुलर बालेन शाह भनेर आइरहेछ होइन, राम्रो नै लाग्छ उहाँको होइन, त्यही नै हो मैले भन्ने।
धेरै हजुर।
अब अरू त को कस्तो छन् हामीले नचिने, उहाँले गरेका कामबाट मात्रै हामीले चिने हो होइन, त्यही हिसाब हो मेरो चाहिँ भने। अरू त।
अहिले त्यो सुशीला
आज जसरी भए पनि गर्नुपर्छ,
व्यवस्थित गरौँ
गर्नु पर्यो। 5 दिन भइसक्यो, 5 दिन। यस्तोसम्म आउनु पर्ने हो र भने है, कृतकले यस्तो आउनु पर्ने हो, राजाले हेर्नु परेन। 5-5 दिन सहित भइसक्यो, कसैले थाहा छैन। हामी दिनदिनै हस्पिटलमा छौँ। आज जसरी भए पनि हाम्रो हाम्रो लास लिनु पर्यो, कुहिसक्यो, यहाँ कुहिसक्यो।
ए हजुर, लिन पाउनु भएको छैन अहिलेसम्म, लास बुझ्न पाउनु भएको छैन।
छैन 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 छैन, टिचिङ हस्पिटलमा छ, टिचिङ हस्पिटलमा छ, टिचिङ हस्पिटलमा भित्र राखेछ।
कस्तो अवस्थामा? टिचिङ हस्पिटलमा कस्तो अवस्थामा छ उहाँको? कस्तो अवस्थामा छ?
तपाईँहरूलाई हेर्न दिएको छ कि छैन अहिले?
सबै दुई ठाउँमा राखेछ सबै।
लासमाथि लाठी राखेछ, त्यतिकै अल्पत्र छ,
हामी पहिला सुरुमा गएँ, अहिले सबै
तपाईँहरूलाई सबभन्दा ठुलो पीडा चाहिँ लास बुझ्न पाउनु पर्यो भन्ने छ अहिले।
आजै लास पाउनु पर्यो। जुन म बच्चाहरूले प्राण त्याग गर्यो देशको लागि, सही त घोषणा गर्नु पर्यो।
हजुर आमा,
हाम्रो माग त्यति हो।
हजुर
अब परिवारले कोही बाउ छैन, मेरो भतिजाको भाउजू एउटा छ, यहाँ ल्याउनु सकेको छैन, 5 दिन भइसक्यो खाना नखाएको भाउजूले,
हजुर आमा,
बेहोसै भइरहेछ।
ती बेर म नन्न आएको, नन्न छोरी आएको,
त्यही त समार दिने छोराछोरी बितेपछि गाह्रो कति भएको होला होइन?
अनि कान्छो छोरामा हेरेर बसिरहेछौँ होइन, त्यही छोरा गयो।
हजुर
अब यहाँसम्म किन आउनु पर्ने भने हामी राजनीति गर्न आएको त होइन, खुसीले आएको, मान्छे मरेको छुट्टै छ, यहाँसम्म आउनु पर्छ र भने
होइन हजुर
तपाईँ कहाँबाट आउनुभयो?
पीडितको लागि हेर्नु परेन। 5-5 दिन भइसक्यो, पीडितको बच्चाहरू कुहिसक्यो त्यहाँभित्र।
त्यही त हजुर
म फुपू हो, मेरो नाम रत्नमाया हो। अस्ति मिडियामा अलिकति म भन्छु, म रोइरहेको बेला त्यहाँ बानेश्वरमा रोएको बेला मेरो छोरा भनेर राखिरहेको छ, त्यो अलिकति मिस्टेक भएछ, थाहा नभएर मैले त्यो गल्ती गर्नु खोजेको होइन, उहाँले थाहा छैन।
होइन आमा, त्यो ठिकै छ, केही छैन।
म फुपू हो, अनि मेरो तनाव धेरै भयो कि सबैले फोन आयो, के भयो के भयो भयो भने त्यो एउटा मिटाउनु पऱ्यो। मेरो भान्जा बाबु हो, दाइको छोरा हो, उहाँ भाइ उसको भाइ हो, छोरै हो, देशकै छोरा हो, तैपनि त्यो मिडियामा राखेको अलिकति अलिकति भयो।
होइन छोरा समान हो नि, छोरै हो, देशको छोरा हो। हजुर त्यसमा केही छैन आमा, त्यसमा केही छैन। अरू भन्नुहोस्, अरू केही भन्न मन लागेको?
अब हामीलाई गुनासो केही पनि छैन, यस्तो नदोहोरोस्, देशमा शान्ति होस्, वीर प्राप्त गरेर गयो, अब उनीहरू अमर होस्, गएको सबै बिरामीहरू सबै छिटो निको होस् भगवान्को कृपाले।
हजुर आमा,
यस्तो वाद विवाद गर्न मिल्दैन। हामी नेपालीभरि सबै आफ्नै मान्छे हो, आफै परिवार हो है। यो कुर्सीको लागि त्यस्तो वाद विवाद गर्न मिल्दैन।
5-5 दिनसम्म तपाईँहरूलाई वास्ता नहुँदा चाहिँ व्यवस्था गरे जस्तो भयो।
अहिले सुरुमा पहिलो नम्बरमा यो जुन मलाई भन्न आउँदैन, शहीद भएको बच्चाहरू छ, त्यो नि समाधान गर्नु पर्यो। 5-5 दिन भनेको कम होइन है, कसैले थाहा छैन।
तपाईँले राज्यले व्यवस्था गर्यो भन्ने जस्तो लाग्यो।
आज हिजो मात्रै हामी प्रदर्शन गरेँ, अनि पत्रकार आउनुभयो, हिजो मात्रै समाचारमा आयो। 5 दिन 4 दिनमा कसैको नाम निकालेको छैन, त्यही कुर्सीको भित्रको मात्रै कुरा भइरहेछ। अब त्यस्तो भएर मरेकोमा कसैको पनि सल्लाह छैन है। त्यो गुनासो गरे त्यो अहिले आजै बुझाउनु पर्यो हामीलाई। त्यही हो, 5-5 दिन भनेको गएको त गयो, हामीलाई त सुरक्षा हुनु पर्यो नि।
राज्यले 5 दिनसम्म वास्ता नगरे झन् पीडित हुनुभयो तपाईँहरू
अनि कसैले थाहा छैन, कसैले। हामी दिनदिनै बसिरहेछौँ, बिहानदेखि बेलुकासम्म बसिरहेछौँ टिचिङमा।
त्यही टिचिङमा।
टिचिङमा बसिरहेको छु, कुरिरहेको छु, कोही आउनु भएन त्यहाँ।
हिजो मात्र थाहा भयो, आज यति कुरा गर्नु पाएको धेरै खुसी भयो।
फेरि
सबैलाई धन्यवाद। यो कुरा राखिदिनु, छिट्टै आजै लास बुझाउनु पर्यो। त्यही हो हाम्रो माग, त्यही हो।
हुन्छ आमा, हामी यो समाचार राख्छौँ।
हामीलाई त्यस्तो राजनीति यहाँ त्यहाँ केही पनि थाहा छैन हामीलाई।
सबै भाइहरूको शहीद घोषणा हुनैपर्छ, शालिग पनि बनाउनै पर्छ।
हामी म
हजुर
अब विनोद महर्जन हो मेरो भान्जा बाबुको नाम।
उहाँलाई कहाँ गोली लागेको छ, कसरी?
फर्स्ट राउन्डमै यहीँ मुखमै लागेको, फर्स्ट
फर्स्ट राउन्डमै
कतिवटा गोली लागेको छ आमा?
हानेको बेला मेरो भान्जा बाबुलाई लागेको।
कतिवटा गोली लागेको रहेछ?
यति वटा त मैले थाहा छैन, ल्याएको चाहिँ
जस मुखमै लागेको छ, टाउकोमै भन्नुहोस् न।
मुखमा लाएर अनि टाउको
आयै भन्न पाउँदैन। सरकारको हातमा त धेरै उपाय छ नि। एउटा कुरा सरकारको हातमा धेरै उपाय छ, मार्ने पर्ने चिज त छैन त्यहाँ। उनीहरूलाई हात समातेर जाग्ने कि होइन, खुट्टामा हान्ने कि।
पानीको फोहोर हान्ने कि?
मेरो भाइको गोली लागेर एकचोटि यहाँ छातीमा कालो कालो देखिरहेछ, भिडियो त हेर्नुहोस्।
नाम के हो?
मैले सन्तोष विश्वकर्मा हो, उदयपुरा।
सन्तोष विश्वकर्मा।
अब यो छातीमा हल्का देखिरहेछ, पहिलो शहीद हो।
पहिलो शहीद हो सन्तोष विश्वकर्मा।
तपाईँहरूले जुनसुकै उसमा हाल्दा नि मेरो भाइ पहिलो शहीद हो। मेरो भाइ त नहुनु, अब नेपालको छोरा पनि हो र अरू पनि शहीद हुनुभएको छ, मेरो मात्रै भन्न त मिलेन।
तपाईँले अनि नजा भन्नु भएन आन्दोलन?
म थिइनँ, नजा त भन्ने नि त जुनसुकैमा पनि जाने हो नि त, कसरी नजा भन्ने? देशको लागि लड्छु भोलि। अब हाम्रो उसमा त हामीले राज्यबाट, हामीले सरकारबाट केही पायौँ, तपाईँहरू पनि थाहा छ त, उसको आफ्नो आफ्नो नेतालाई जेसुकै जागिर खुवाउनु परोस्, शिक्षा दीक्षा दिनु परोस्, जे कुरा पनि छुट्टाएको छ नि त। अनि उसले मेरो छोराछोरी, मेरो भाइ बहिनीलाई चाहिँ मेरो आफ्नो छोराछोरीलाई भोलि यस्तो बनाउँदिनँ, देशको लागि केही गर्छु भनेर गएको जाँदाखेरि कसले घरबाट नजा नजा जबरजस्ती त भन्न त मिल्दैन नि त, एउटा युवा हो होइन भन्नु त। अब नभएर अरू बेला भनेको शान्तिपूर्ण आन्दोलन हुन्थ्यो, त्यस्तो आन्दोलन त अहिलेसम्म थिएन, उनीहरूले भोगेको थिएन नि त। यस्तै शान्तिपूर्ण आन्दोलन होला भनेर निस्केर गयो। अब गोली नै अब हान्छन् होला, म मर्छु भनेर त गएको होइन नि त त्यसले त। तर त्यहाँ जाँदा पनि एउटा शान्तिपूर्ण आन्दोलन हुँदा हुँदै पनि उहाँहरूले एउटा सरकार हामी जनताकै लागि के अरे सहयोग गर्न बस्नुभएको हाम्रो अब प्रहरी सरहरू होइन, अब एउटा नेताको लागि सुरक्षा गर्न त छुट्टै साथसाथमा गार्डहरू हुनुहुन्छ नि त। उहाँहरू भनेको त हामी जनतालाई केही पर्यो भनेदेखि के अरे हेल्प गर्छु, सहयोग गर्छु भनेर भन्दा उहाँ मानवता भएअनुसार उहाँहरूले नयाँ बानेश्वरमा, नयाँ बानेश्वर
ओके, तपाईँको भाइ कहाँ ढल्नु भएको रे? बानेश्वरमा है। त्यस पश्चात कसले उद्धार गर्नुभयो?
उद्धार चाहिँ केही थाहा, उद्धार कस्तो भने उहाँ जाने साथीहरूले पनि अब उहाँ ऊ भयो अरे के अरे धुवाँ सुवा लागेर बक्रिन खोज्दा खोज्दै यसरी उसमा देख्नुभएको र ढलेकै देख्नुभएको अरे। उहाँ यहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, सँगै गएको साथी पनि हुन्छ 3-4 जना होइन। सँगै जाँदाखेरि ऊ अरू चाहिँ अब यसो गरेर छलिनु भयो, ऊ चाहिँ ग्याममै म पनि यस्तो गर्छु अब किन यस्तोमा भनेर ऊ पनि अब बलि ऊ गर्न गयो भरे जहाँ ढल्दाखेरि
कुन हस्पिटलमा पाउनुभयो तपाईँहरूले?
यस्तो भयो। दादाहरूले अब म त थिइनँ यहाँ, दादाहरू उसको साथीहरू अब ढल्नु आफैले देखेपछि अब तपाईँले यहाँ देख्नुभयो भने त संसार कुद्नुहुन्छ नि त। अनि सुरुमै जताततै केएमसी जानुभयो अरे, कता कता जानुभयो दादा भनिदिनु न। अब विभिन्न हस्पिटल जाँदा कतै भेटिएन, एकछिन विभिन्न जाँदा कतै मान्छे भेटिएन, बेबारसेमा भयो कहीँ छैन, आँखाले देखेको छ, न बिरामी भनेर छ न मृतक फेला भनेर थाहा छ, केही थाहा छैन।
विभिन्न हस्पिटलमा जानुभयो। अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
अहिले टिचिङ हस्पिटलमा छ अरे भनेको छु, सबको अवस्था थाहा छैन, दादाले हेरेर आउनुभएको छ, उहाँ हो दाई, उहाँले हेरेर आउनु, मैले हेरेको छैन।
अहिले सबको अवस्था कस्तो छ? अलिकति थोरै अहिले चाहिँ सब कस्तो अवस्थामा छ भन्ने हजुरलाई कस्तो थाहा छ कि छैन त?
अलि अगाडि आइदिनुपर्छ, यतापट्टि फेस देख।
यस्तो कस्तो अवस्था छ भनेर भन्नुपर्दाखेरि तपाईँको अब वहाँनिर राखिएको छ शव होइन, त्यहाँनिर जो यो घटना भएको छ राजनीतिक प्रतिशोध हो। यो राजनीतिक प्रतिशोध भइसकेपछि तपाईँको के हुन्छ भने भोलिको दिनमा कुनै नेता गएर त्यो शवहरूलाई कहीँ दबाइदिन पनि सक्छ है। त्यो कारणले गर्दा हामी यो सबै मिडियाहरू मिलेर हामी सबैजना मिलेर हामीले सबैले चाहिँ त्यो शवलाई चाहिँ सुरक्षित व्यवस्था गर्ने पहिले गर्नु पर्यो फर्स्ट अफ अल। अनि त्यो न्यायको पाटोहरू भन्ने कुरो त छँदैछ होइन, उनीहरूले शहीद घोषणा हुनुपर्ने पनि छँदैछ। त्यो कारणले पहिले शवको व्यवस्था राम्रो हुनु पर्यो।
अब तपाईँको भाइको अवस्थामा जाउँ न। तपाईँको भाइ बानेश्वरमा ढल्नुभयो, त्यस पश्चात कहाँ हुनुहुन्थ्यो भन्ने थाहा थिएन तपाईँहरूलाई?
त्यो करिबन 1-2 बजेको करिब 2 बजे 2:30 बजेको करिब थाहा भयो भाइलाई चाहिँ यस्तो यस्तो भएर ढल्नु भएको थियो, यसरी यसरी भनेर साथीहरूले भन्नुभयो होइन।
हजुर।
अनि त्यसपछि त्यो थाहा भइसकेपछि हामीले फोन घुमायौँ, उसलाई फोन लगाउँदा लगाउँदा गऱ्यौँ, लगाउँदा लगाउँदा गर्दाखेरि अब बाटोतिर हिँड्न दिएको छैन, कर्फ्यू जारी गरिसकेको छ। त्यो भइसकेपछि अनि फोन गर्दा गर्दा 4 बजीसम्म फोन लाग्यो। 4 बजेपछि उसको फोन स्विच अफ भयो र 4 बजेपछि फोन स्विच अफ भएपछि हामीले अनि त्यहाँबाट सबै साथीभाइ मिलेर कुन हस्पिटल लगायो, कुन हामी सिभिलमा खोज्यौँ, हामीले उसमा पाटनमा खोज्यौँ, अनि हामीले चाहिँ त्यो उता टिचिङतिर खोज्यौँ, कहीँ भेटेको छैनौँ, कसरी के गर्ने भनेर सबै अब जेठुहरू होइन उसको सालाहरू सबैले खोज्दाखेरि अब त्यो नभेटेको हुँदाखेरि लास्टमा हामीले फाइनली चाहिँ डिसिजन लिएर हामी ट्रामा सेन्टरमा पसेरै छोडौँ। कहीँबाट एउटा शङ्का पायौँ ट्रामा के अरे उसमा सिभिलमा उ भएकोले ट्रामा लगेको छ भनेर जाँदाखेरि जहाँ डाइरेक्ट हामी पस्दाखेरि सब उसमा ल हेर्नु न त भनेर जबरजस्ती गर्दाखेरि हेर्नु न त भनेर देखाउँदाखेरि भाइको लास त्यहाँ लडिराखेको भेटियो।
ओहो।
मतलब त्यो सब राख्ने
अहिले चाहिँ कहाँ हुनुहुन्छ?
अहिले टिचिङमा।
टिचिङमा राख्नुभएको छ।
अनि अर्को कुरा टिचिङमा गएर मैले भेटेको छैन, कस्तो अवस्थामा छ के गरेर राखेको छ।
भेट्नु भएको टिचिङमा गएर?
त्यही हो नि, अब नेपालको स्थिति त्यस्तै छ, अलिकति हस्पिटलहरूलाई सुधार केही छैन, अलिकति शवहरू राख्ने बिमारीहरूलाई व्यवस्थित गरेर राख्ने त हाम्रो
पहिलोचोटि हस्पिटल जाँदा सब कस्तो अवस्थामा थियो र गोली चाहिँ कहाँ लागेको थियो?
सब मैले पहिलोचोटि हेर्दाखेरि अब तपाईँको देब्रे साइडमा चाहिँ एउटा स्टिकर लगाइएको थियो, अनि मैले बडीहरू सबै चेक गरेँ, सबै चेक गर्दा आउँदै पेटतिर यताउतिर हेर्दाखेरि नर्मल थियो। अनि यहाँनिर चाहिँ त्यो यस्तो उसमा चाहिँ देब्रे साइडमा चोट थियो
सुरुमा लड्दा थिएन नि दादा, भिडियोमा थिएन नि,
अनि यो देब्रे साइडमा यहाँ चोट थियो, त्यो चाहिँ अब घिसार्दाखेरि अब त्यो घिसारेको भिडियोहरू हाम्रो धेरै मिडिया उसले युट्युबरहरूले कसले हालिराख्नु भएको छ, त्यो मैले क्लिक गर्दै राखेको छु होइन। त्यो घिसार्दै गरेकोले हुँदा त्यो घाउ भएको छ होइन। त्यसपछि गएर हेर्दा चोट पटक मैले केही देखिनँ, यहाँ स्टिकर लगाएको चाहिँ मैले खोलेर हेर्न अलिक हिम्मत पनि आएन मलाई होइन। तर मैले खुट्टा सुट्टा सबै चेक गर्दाखेरि सबै राम्रै थियो, त्यो केही त्यस्तो केही चोट
छातीमा गोली लागेको भन्ने शङ्का गर्न सकिन्छ?
छातीमा भन्दा नि अब यहाँबाट हानेपछि डाइरेक्ट मुटुमै भेट होला, अब जस्तो यहाँबाट जाँदाखेरि अब देब्रे साइडमै मुटु हुन्छ सायद हाम्रो होइन, मुटुमै भेट होला। र त उसले ऐया पनि भन्न पाएन, एउटा तपाईँको ह्याप्याक ह्याप्याक जस्तो यति यति मात्र गरेको एउटा भिडियो मैले भेटेको छु, त्यति मात्रै हो। त्यहाँभन्दा अरू मैले केही भेट्न पनि पाइनँ, उसलाई पानी पिलाउनु पनि पाइएन, एउटा दबाई खिलाउनु पनि पाइएन। हेर्नुहोस्
पीडितको आवाज हामीले पनि बोलिरहेका छौँ, तपाईँको न्यायको लागि हामी पनि उभिन्छौँ दिदी है।
एक्ज्याक्टली।
हजुरहरूले नै गर्नुपर्छ नि।
र अवश्य अवश्य पनि यति बेला हामी मिडिया पनि एकीकृत छौँ तपाईँको पीडितको लागि।
अब
तपाईँहरूलाई सबैलाई धन्यवाद छ। अहिले एउटा जोडिन पनि हामी बाध्य भयौँ, उहाँदेखिको हामीले कर्फ्यू हुँदा हुँदै हामीले जिद्दी गरेर जबरजस्ती गरेर पनि हामी यहाँ हामीले अलिकति कुनै कानुन तोडेर पनि भएर यहाँ तपाईँहरूसम्म आउने एउटा मौका पाइदियौँ होइन।
कोही खोज्न आएन, कोही सोध्न आएन, के गर्ने त हामी, कसरी के गर्ने
त्यो
तपाईँको यो गुनासो चाहिँ के छ?
धन्यवाद।
जेनजीहरू चाहिँ हेर्नु आएको छ, जुन जेनजी भनिरहेको
कोही आएको छैन, हामीलाई के छैन।
जेनजी भन्ने नि छैन क्या म्याम,
छैन होइन?
जेनजीहरू नि हाम्रो भाइहरूले युद्ध लड्यो नि, त्यही हो जेनजी हुनुपर्छ, भोलि हुनुपर्ने होइन भन्नु त।
जेनजी भन्ने यहाँ नेपालमा छैन। जो जसले चाहिँ बलिदान दियो त्यही जेनजी हो होइन। अगर जेनजीको कोही लिडर हुन्थ्यो, कोही अलिकति होइन, पहिलेका पनि छन् नि त नेता, दुनियाँभरका नेताहरू चुज भएर अहिले पनि चेयर पाउँछु कि भनेर आशा गरेर त्यहाँ अगाडि पछाडि पुरा भएर हिँडिरहेका छन् नि, तर हाम्रो मृतकहरूले अहिलेसम्म केही न्याय, मतलब न्यायको त कुरा सुन्नु, एकल फोन गरेर त या कहीँ मिडिया मार्फत तपाईँहरूको फ्यामिली मर्नेहरूको फ्यामिलीलाई के कस्तो होला त्यसको लागि म आउँदैछु भन्ने खालको पनि कसैले एक वर्ड निकाल्दैन। हाम्रो नेपाल भनेको स्वार्थी नेपाल छ क्या।
त हाम्रोमा केही पनि छैन, जे होस् मेरो भाइलाई चाहिँ शहीद घोषणा गराइदिनुहोस्, लावारिस पारेर नछोडिदिनु होला, यति नै। त्योभन्दा अरू खासै केही छैन हाम्रो।
सरकारले अर्थात् जो जेनजी पुस्ताको नेतृत्व गरिरहेको छु भनिरहनु भएको छ नि, उहाँहरूले तपाईँसँग सम्पर्क गर्नु भएको छ कि छैन?
हजुर छैन, छैन, कसैले केही पनि गर्नु नै भएको छैन क्या अहिलेसम्म,
अहिलेसम्म गर्नु
के कस्तो हालत छ भनेर केही पनि?
सोधखोज केही पनि भएको छैन।
के पनि भएको छैन। उहाँहरूले के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरू लिडर हो भनेदेखि हामीसँग आएर सम्पर्क गर्नुहोस्, हामीलाई सोध्नुहोस् के कस्तो छ घरमा। एकचोटि मेरो भाइ जाने त गइसक्यो, मेरो मम्मीको एकदम हालत बेहाल छ, एकचोटि आएर मेरो मम्मीलाई भेटिदिनुहोस्। मेरो मात्र नभएर अरू सबैको जो जसलाई यस्तो भएको छ, शहीद हुनुभएको छ, उहाँहरूको फ्यामिलीहरूसँग एकचोटि भेटिदिनुहोस्, यति नै।
भाइको नाम?
यहाँको परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ हामी 4जना, बाबा मम्मी, अनि मेरो एउटा भाइ गइहाल्यो, अब हामी 3जना।
बाबु मम्मी गाउँमै हुनुहुन्छ?
होइन, मेरो बाबा मम्मी हामी चाबेल नै बस्छौँ सबैजना।
के हुनुहुन्छ है?
हजुर।
के भनेर निस्किनु भएको थियो घरबाट?
मेरो भाइले के भनेर निस्केको थियो भने, मेरो भाइले चाहिँ व्हाइट कलरको सेतो टी सर्ट लगाएको थियो, म देशको लागि यो टी सर्ट रातो बनाएर आउँछु, म केही गरी भोलि रहेन भने पनि मेरो अगाडि कोही हुनेले चाहिँ राम्रो हुन्छ दिदी भनेको थियो क्या मलाई। म भोलि केही गरी शहीद भइहालेँ भने पनि त्यस्तो होइन, म भोलि मरिहालेँ भने पनि मेरो अरू अगाडि आउनेहरूले चाहिँ राम्रो हुन्छ दिदी, त पिर नमान, त्यही भनेर गएको थियो मेरो भाइ।
कुन ठाउँमा हो यो घटना भएको चाहिँ? बानेश्वरमै हो उहाँको?
होइन, यो गौशालामा हो, गौशालामा हो। मेरो भाइ निस्केको लगभग एक आधी घन्टामै उसको गोली लागिसकेको थियो क्या। मेरो भाइ चाबेलबाट निस्केर गौशाला नपुग्दै उसलाई सिधै गोली हानेको हो क्या,
गोली चाहिँ कहाँ लागेको थियो?
छातीमा, छातीमा सिधै ताकेर छातीमा हान्नुभएको छ क्या उहाँहरूले चाहिँ।
छातीमै लागेको छ।
उहाँहरूले अब आन्दोलन गरेर भाइहरूले हल्ला गरेर अरू कसलाई डिस्टर्ब गरेर उहाँहरूलाई हानि पुऱ्याउनु भएको भए उहाँहरूले भगाउनुको लागि थियो भने उहाँहरूले अन्त गोली हान्नुहुन्थ्यो नि, सिधै टाउकोमा छातीमा ताकेर हान्नुहुन्न थियो। हुन्छ,
तपाईँको अहिले माग चाहिँ के छ?
मेरोमा केही पनि छैन। मेरो भाइलाई चाहिँ लावारिस पारेर नछोडियोस्, शहीद घोषणा गरेर सम्मानपूर्वक राखियोस्, यति नै।
अनि उहाँको बुवा मम्मी कहाँ हुनुहुन्छ?
मेरो बाबा मम्मी चाबेलमै बस्नुहुन्छ, चाबेलमै हुनुहुन्छ। मेरो मम्मीलाई बेला बेलामा होस आउँछ, बेला बेलामा होस हराउँछ।
अहिले सबको अवस्था के छ त?
सबको अवस्था चाहिँ हामीले 2 दिनदेखि देखेको छैनौँ। अस्ति चाहिँ फ्रन्टलाइन हस्पिटलबाट टिचिङ पठाइयो हामीलाई चाहिँ। जुन दिन भाइको डेट भयो त्यो दिन चाहिँ राम्रोसँग हेर्न दिनुभयो, त्यसपछि हामी कसैले हेर्न सकेनौँ।
डेथ भएको दिनमा चाहिँ हेर्नुभयो, कस्तो थियो त्यहाँ लासको अवस्था, भाइको अवस्था?
हेर्नुभयौँ, हेऱ्यौँ। लासको अवस्था कस्तो थियो भन्दा नि अब भाइको पुरै नाक कान मुखबाट रगत आएको थियो, छातीमा गोली, जिउभरि पुरै रगतै रगत, यस्तै थियो।
भाइको नाम र उमेर?
भाइको नाम उमेश महत, उमेर 21 वर्ष, सिन्धुपाल्चोक चौतारा, साँगा चोक गढी, 8 नम्बर वडा।
घर चाहिँ कहाँ हो? ए सिन्धुपाल्चोक है। भनेपछि के मम्मीहरू चाहिँ अहिले जुन बोल्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ नआउनु भएको हो?
मम्मी त यस्तो बोल्न नसक्ने होइन, मम्मी बोल्नुहुन्छ अलिअलि, तर बोल्दा बोल्दा बेला बेलामा बेहोस हुनुहुन्छ क्या, मम्मीलाई होस नै हुँदैन।
बाबा कता हुनुहुन्छ? बाबा पनि
बाबा चाहिँ त्यस्तो धेरै गाह्रो नै होइन, बाबा अब हामीसँग हुँदा स्ट्रङ हुनुहुन्छ, हामीले छोड्दा बाबालाई पनि त्यस्तै छ।
भनेपछि के काम गर्नुहुन्थ्यो उहाँ, कतिमा पढ्दै हुनुहुन्थ्यो?
मेरो भाइ 12 क्लियर भएर बाहिर जाने तयारीमा हुनुहुन्थ्यो कि, भएको भाइहरू हुन् के, जति पनि शहीद हुनुभएको छ उहाँहरू हो जिएनजी।
तर अवसर त अरूले लिन खोजिरहेछन् नि फेरि।
अब अरूले अवसर लिन खोजिरहेछन्, अब त्यसमा केही गर्न सकिँदैन हामीले। अब जति गर्न सक्ने थियो गर्न भनेर अगाडि निस्किनेहरूलाई यसरी गोली हानेर मारिन्छ, के गर्न सक्नुहुन्छ भन्नु त। जति पनि मेरो भाइ जो पनि हुनुहुन्थ्यो, मेरो भाइ मात्र नभएर सबै भाइहरू दाईहरू जति पनि हिँड्नु भएको थियो नि देशको लागि केही गर्छु भनेर, उनीहरूलाई सिधै गोली हानेर मारियो।
त्यसै अब देशले चाहिँ केही परिवर्तन आउला, मेरो भाइको जुन भनौँ न गए पनि अब आउने भावी पुस्ताले चाहिँ राम्रो होला भन्ने चाहिँ त्यो तपाईँलाई लागेको छ कि छैन?
जहाँसम्म मलाई लाग्छ अब आउने पुस्ता हाम्रो नेपालमा कहिले प्रगति हुँदैन, जताततै भ्रष्टाचार र दलाली मात्र हुन्छन्। नेता फेरि घुमिफिरी यही नेताहरू आउँछन्, केही गर्दैनन् क्या। सबै भोलि मर्ने भनेको हामी जस्तो गरिब जनता नै हो। नेताहरू जिएनजी नै छैनन् क्या। जिएनजी छु भनेर अगाडि लिडर बनेर को आउनु भएको छ अहिले यतिखेर? यतिखेरसम्म कोही पनि आउनु भएको छैन क्या। जिएनजी हामी हौँ, हामी सक्छ, सक्कली नक्कली कुनै पनि आउनु भएको छैन क्या।
तर सक्कली नक्कलीहरू धेरै आइरहेका छन् जिएन।
म जिएनजीको लिडर हो, यसको म केही गर्छु यसको लागि, मेरो जिएनजी भनेर मेरो भाइहरू अगाडि आए, दाईहरू आए, यिनीहरू मृतक, यिनीहरूको अब जे भयो नि डेट भयो, यिनीहरू यस्तो केही भनेर कोही पनि आउनु भएको छैन भनेपछि नि कोही पनि छैनन् क्या जिएनजी। सबै यिनीहरू यो जिएनजीको नाममा चाहिँ गरेको पार्टीको कार्यालय, पार्टीकै काम हो यो। सबैजना पार्टी पार्टीको मान्छे निस्केर म जिएनजी हो भन्दै अगाडि आउनुभयो, अनि सबै यताउता गर्नुभयो, उहाँहरूको स्वार्थ पुरा बनाउनु भयो अनि निस्किनु भयो क्या। अब
त्यो दिनको घटनालाई थोरै सम्झेन, त्यो भनौँ न सबैलाई चाहिँ अब कम्मरभन्दा माथि गोली हानिएको छ, टाउकोमा हानिएको छ, विशेष गरी खासमा कानुनी अनुसार जुन नियम अनुसार त जुन कम्मरभन्दा मुनि हान्न मिल्दैन थियो,
त्यो नहुने थियो, कम्मरभन्दा मुनि हान्न मिल्ने थियो। यसमा पुलिस दाईहरूको नि एकदम ठुलो हात गल्ती छ, किनकि उहाँहरूलाई माथिबाट अर्डर आएको थियो भन्दैमा उहाँहरूले हावामा फायरिङ गरेर मान्छे पछाडि हट्न सघाउनुहुन्थ्यो नि, कि त उहाँहरूले सक्दिनँ भनेर अगाडि नै हात उठाउनु सक्नु पर्थ्यो। सिधै यसरी अरूको बच्चालाई छातीमा गोली हानेर त मार्नु हुँदैन थियो नि। जो कुनै पनि जति पनि बच्चाहरूलाई जसलाई पनि गोली लागेको छ, मेरो भाइ मात्र नभएर सबैलाई, उनीहरू सबैको छाती र टाउकोमा गोली हानेको छ क्या, कम्मरदेखि मुनितिर कसैलाई नै हानेको छैन।
यो राज्य तौरबाटै यो दोषी देखिन्छ क्या।
राज्य नै दोषी हो, हाम्रो देश नेपाल सरकार नै यस्तो हो।
सबै नेताहरूको घर जलेको छ सबैको भनौँ न
नेताहरूको घर जले, नेताहरू जलेको छैनन् नि त, कुन चाहिँ नेता जलेको छ भन्नु त? ल भन्नुहोस् न हजुरहरू आफै भन्नु, कुन चाहिँ नेता जलेको छ? नेताहरूको घर जल्यो, नेताहरू कुन चाहिँ जल्नु भएको छ?
तर पैसाहरू भनौँ न लाखौँ लाख त्यो देखिँदै गर्दाखेरि
अब त्यो त उनीहरूले हामी जनता मारेको हाम्रै जनताले निकाले नि त, त्यो त हाम्रो पैसा थियो, हामी नेपाली जनताको पैसा थियो, नेपाली जनताले निकाले।